हामी चाहिँ ढिँडो लभर आमा, म आमा छोरी नै ढिँडो लभर, ढिँडो खान लागिरहेको छौँ। आफ्नै घरमा फलेको कोदो आमाले पिसेर ल्याउनु भएको कोदोको ढिँडो अनि चिकन ग्रेभी अनि खुर्सानीको ढेँडी मात्र छ है गाइजहरू। आमा खाऊ हो त, भिडियो नहेर्नु, सेलायो ढिँडो। हामी चाहिँ गाइजहरू ढिँडो खाँदैछौँ है। खुर्सानी किटिक्क नटकी चित्त बुझ्दैन, धेर पनि खान सक्दिनँ। पिरो चाहिँ कति हो? पिरो अलिअलि भयो भने त हुन्थ्यो। विशेष गरी मेरो आमाको दाँत अब उमेरले पनि त नि 61-62 वर्ष पुगिसक्नुभयो, दाँतले हड्डी टोक्नु मिल्दैन। आमाले मासु मासु खाने, छोरीले हड्डी खाने। अब बचपन हुँदाखेरि हाम्रो दाँत नपलाउँदाखेरि आमाले ऊ बेलाको समयमा त रियालिटी हो, अब यसलाई छि भन्ने कुरा हुँदैन। पहिलाको समयमा उहिलेको आमा बाउले आफूले टोकेर धुलो बनाएर खुवाउनुहुन्थ्यो। तर अहिले समय अर्कै छ, सिठी लाएर अब यो चिकनलाई त खासै सिठी लाउनु पर्दैन। जस्तै अब राँगाको मासुहरू होइन, सारा सारा मासुहरू चाहिँ सिठी लगाएर खुवाउने होइन। अब हुनु पऱ्यो नि त। पहिला आमा बाउले चाहिँ अब बच्चाहरूलाई अड्काउँछ, टोक्नु सक्दैन, खानु सक्दैन भनेर टोकेर हामीलाई चाहिँ धुलो बनाएर खुवाउनुहुन्थ्यो भने हड्डीहरू दिनुहुन्न थियो, नरम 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 करम दिनुहुन्थ्यो भने अब हामीले पनि आमा बाउलाई त अहिले अब बुढेसकाल लाग्यो, उहाँको दाँतले हुँदैन, छानेर नरम करम दिनु पऱ्यो नि होइन। साह्रो साह्रो चाहिँ आफू खानु पऱ्यो। सुप चाहिँ यता गएछ हौ। मेरो आमालाई फेरि गाइजहरू मासु बिना हुँदैन, के भएको बिचरा आमा। ठिकै छ, मासु रुचाउनुहुन्छ दिन्छु। हड्डी राख्नु चाहिँ छेउमा राख्नु त। मेरो आमा लजालु स्वभावको हुनुहुन्छ, सिधा हुनुहुन्छ, बोल्दा पनि सानो स्वरले बोल्नुहुन्छ। फेरि म अपोजिट क्या, ठुलो स्वरले बोल्ने, कडा, अलिकति के भन्छ छोरा मान्छेको स्वभावको। अब फरक फरक हुँदैछ, रगत म भए पनि, अब रगत त एउटै भए पनि। ढिँडोको साथमा सधैँ म पुदिना र टमाटरको अचार बनाउँथेँ गाइजहरू, तर मेरो युरिक एसिड छ, त्यही भएर टमाटरले एकदम बिसायो क्या। अचार खानु छोडेको, कहिले काहीँ खान्छु, नखाने त होइन।
आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नै पर्यो। अस्ति कमेन्ट आएको थियो, म चाहिँ बायाँ हातले खाने अरे, आमा चाहिँ दायाँ हातले। होइन साथीहरू, नझुकिनु होला, अगाडिपट्टिको क्यामेराले भिडियो गरिरहेको छु, त्यही भएर मैले दाहिने हातले खाए पनि देब्रे जस्तो देखिन्छ। तर मेरो आमा चाहिँ खास देब्रे हातले खानुहुन्छ है, उहाँको बचपनदेखि नै यस्तो बानी हो। म चाहिँ जान्दिनँ, फेरि देब्रेले केही पनि गर्न जान्दिनँ, यसो दाहिनेको हेल्पर मात्रै।
त्यसो फोटो खिच्दाखेरि तिमी र देब्रो कस्तो, म दाहिने कस्तो होइन, अनि भरे त देब्रो देखिन्छ त।
होइन, त्यस्तो होइन, होइन, हात मात्रै देखिन।
ए दाहिने त्यो त होइन, हात त नि।
मलाई यसले अब साथीहरूले उताबाट हेर्दाखेरि यो देब्रे देखिन्छ क्या, यो किनभने अगाडिको क्यामेराले भिडियो गरिरहेको छु नि त, त्यही भएर क्या।
देब्रो पनि।
पिरो हान्नु मन लाग्छ, पिरो खायो, कति पिरो।